दर्शकबिन, मानिस हराएको सूचना। करिब 3 महिनादेखि तपाईँको यो मधुबन नगरपालिका वडा नम्बर 7 स्थित रहेको तपाईँको शुक्र बस्तीबाट जुन इन्डिया काम गर्न जाने क्रममा एउटा किसानको हकमा एउटा किसान मजदुरी काम गर्न जाने क्रममा घरबाट एउटा बिदाई भइयो। तर दर्शकबिन, तपाईँको इन्डियाको गुजरात जान्छु भनेर निस्किएको व्यक्ति तपाईँको अहिले जयपुरमा गएर कुन ठाउँमा हराएको छन् भन्ने कुरा अहिलेसम्म अत्तापत्ता छैन, जुन कि 3 महिनादेखि लगातार हराएको छ। र दर्शकबिन, उहाँको नाम रहेको छ हेमबहादुर श्रेष्ठ र उहाँको उमेर भनेको तपाईँको लगभग 45-46 वर्षको हुनुहुन्छ। र उहाँको अहिले एकैछिन तपाईँले हेर्न सक्नुहुन्छ दर्शकबिन, उहाँको आमा बुवा छोरा तपाईँको दिदीहरू पनि सबैजना एकदमै चिन्तित अवस्थामा छन्, जुन कि एकदमै दुखित अवस्थामा छन् र साथै गाउँ नै पुरा एक प्रकारले शोकमग्न भएको छ। दर्शकबिन, यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यो नरुनु नरुनु बुवा नरुनु होला, चाँडैभन्दा चाँडै खोज तलास हुनेछ तपाईँहरूको।
एक हप्ता हजुर, एक हप्ता 10 दिनमा खोज तलास भएर यो चाहिँ सबैतिरबाट हुन्छ।
सबैलाई लाग्यो के गर्नुहुन्छ, छोरा भनेको सबैको अब यहाँ मिलनसार रहेछ, यहाँका सबैजना दिदीबहिनी इष्ट यहाँ जुन छ छिमेकी एउटा दिदीबहिनी त उहाँ स्वयं स्वयं रोनु भएको थियो भने चाहिँ कतिको मिलनसार हुनुहुन्थ्यो भन्ने कुरा त्यहाँ हामीले बोलिरहेको छौँ। नातिनु होला तपाईँको यो हाम्रो यो सञ्चार माध्यमबाट भए पनि अनिवार्य तपाईँको छोरालाई पनि खोज्ने काम पक्कै पनि गर्नेछ र पक्कै पनि हामीलाई आश पनि लागेको छ, हामी सबैले खोज्नेछौँ भनेर है। नरुनु होला बुवा है। रेडिसा टिभीमा तपाईँलाई स्वागत छ। र दर्शकबिन, आज तपाईँको हामी आइपुगेका छौँ, हामी मधुबन नगरपालिका वडा नम्बर 7 स्थित रहेको शुक्र बस्तीमा हामी आइपुगेका छौँ। भनेपछि दर्शकबिन, आज एकदमै यहाँ विडम्बना एकदमै दुःखको कुरा आएको हुनाले गर्दा सम्पूर्ण घर परिवार रोएर हार गुहार गरिसकेपछि मिडिया सामु एउटा हार गुहार गरेर बोलाइसकेपछि हामी यहाँ आएको थियौँ, जुन कि तपाईँको घरबाट तपाईँको कुराकानी गरेर तपाईँको 5000 रुपियाँ घरका मान्छेले तपाईँको खोजेर भाडा गाडी भाडा तपाईँको खोजेर इन्डियाको तपाईँको गुजरात भन्ने जाने क्रममा जब तपाईँको भनेको जयपुरको स्थानमा तपाईँको पुगिसकेपछि त्यो स्थानबाट भनेको अहिले स्वतः मान्छे हराउनु भएको छ र उहाँको नाम रहेको छ दर्शकबिन हेमबहादुर श्रेष्ठ, ब्राकेटमा नारायण श्रेष्ठ भनेर बोलाइन्छ। भनेपछि तपाईँको अहिले उहाँ खास जानु भनेको तपाईँको खेती किसानी काम गर्नुहुन्थ्यो भने किसानको काम गर्नुहुन्थ्यो भने चाहिँ यही काम गर्ने क्रममा जानुभएको थियो, इन्डिया ठ्याक्कै जानुभएको थियो। अहिले 3 महिना बितिसक्दा पनि उहाँ सम्पर्कमा आउनुभएको छैन। उहाँको मम्मी बाबा छोरा दिदी बहिनी सबै यानि कि यहाँसम्म कि तपाईँको छिमेकीहरूले पनि तपाईँको भनेको हार गुहार मागिराख्नु भएको छ। इन्डिया समक्ष मात्रै नभएर तपाईँको देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू सबैसँग किन हार गुहार भनिराख्नु भएको छ, मेरो छोरालाई खोजिदिनुहोस्, मेरो भाइलाई खोजिदिनुहोस्, मेरो के भन्छन् बुवालाई खोजिदिनुहोस् भनेर तपाईँको मिडिया समक्ष आइसकेपछि त्यस कारणले हामी यो तपाईँ समक्ष आएका छौँ दर्शकबिन। र सबैलाई हाम्रो इन्डियामा बस्ने जति पनि दाजुभाइ तथा दिदीबहिनी जति हुनुहुन्छ, हामीले एउटा आग्रह गर्न चाहन्छौँ, एउटा रेड स्टार टिभीले तपाईँलाई आग्रह गर्दछ कि उहाँहरूलाई एउटा खोजी कार्य गरेर चाँडैभन्दा चाँडै के भन्छ उहाँको घर परिवारसँग सम्पर्क गराइदिनु होला भन्ने हामी आशावादी र आशा तपाईँकोप्रति भएको हुनाले गर्दा दर्शकबिन, त्यसैले गर्दा हजुरप्रति एउटा आशा अपेक्षा भएको हुनाले गर्दा र हजुरहरू समक्ष नै यो पक्कै पनि खोजिदिनुहुन्छ र चाँडैभन्दा चाँडै उहाँको परिवारलाई जुन उहाँको मम्मी बुवाको एउटा आँसु खसिरहेको त्यो आँसुलाई रोकिदिनको लागि, थामिदिनको लागि तपाईँले पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने मलाई आश एउटा लागेको छ दर्शकबिन।
तपाईँ किन रोइराख्नुपर्छ बुवा?
छोरा हराएर हजुर।
छोरा हराएर हो?
हजुर।
कहिलेदेखि हराउनु भएको छ तपाईँको छोरा?
9 गते 10 गते हराएको, माघको 9 गते गएको, 10 गते हराएको जयपुरबाट।
कहिलेको 9 गते?
हो, इन्डिया जाने क्रममा हो।
हजुर।
ए, घरमा सबैजना एउटा राम्रो तरिकाले खुसी तरिकाले उहाँलाई बिदाई गर्नुभयो होइन?
गएको राम्रोसँगले जान्छु, प्लास्टिक पठाउँछु म ज्यान पाल्छु भनेर।
बाबा जान्छु अथवा हजुरलाई बाबा जान्छु मम्मी जान्छु भनेर जानुभएको थियो होला है।
हजुर।
तर इन्डियाको
पैसा थिएन, पैसा थिएन,
नजा भनेको खोजी
पैसा
6000 खोजेर दिएँ।
खोजीकन दिएँ,
खोजेर दिनुभएको,
हजुर, गएको भोलिपल्ट त
खोजेर दिएँ। अनि फेरि साथीहरूसँग काम गर्छु भनेर चारजना साथीसँग गएको।
ए साथीहरूसँग काम गर्छु भनेर जानुभएको थियो, ए साथीहरूसँग काम गर्छु भनेर जानुभएको थियो।
हजुर
अनि के गरे तपाईँको छोरा कहिले जानुभयो त्यो भन्नुहोस् त?
माघको 9 गते गएको, 10 गते 2 बजे हराएको अरे।
हरा गरे। तपाईँसित सम्पर्क नभएको, तपाईँ आमा बुवा हुनुहुन्छ हराएको।
हजुर।
तपाईँको छोराको नाम के गरे?
हेमबहादुर श्रेष्ठ, बोलाउनु नारायण।
नारायण है।
हजुर।
अनि तपाईँहरूले सम्पर्क नगरेको, तपाईँहरूलाई घरमा सम्पर्क नगरिदिएको कति दिन भयो?
सम्पर्कै आएको छैन।
कति महिना भयो?
अहिले माघ फागुन चैत 3 महिना भइसक्यो।
3 महिना भइसक्यो। कुनै पनि कन्ट्याक्ट विहीन हुनुहुन्छ उहाँ, कन्ट्याक्ट विहीन हुनुहुन्छ।
भयो। हजुर।
अनि जो सब बाबा के भन्छ तपाईँको जो छोरा पनि त जानुभयो होला, केही अब यो घरको लागि केही उद्देश्य, घरको लागि केही जिम्मेवारी होइन, अथवा आमा बुवा घरमा हुनुहुन्छ, छोराछोरी छन् र छोराहरूको एउटा दुःखलाई समेटेर भोलि दिनमा केही सुख पाइन्छ भनेर जानुभयो थियो होला है।
हजुर हजुर,
अनि त्यसपछि सम्पर्कमा आउनुभएको छैन है?
छैन।
आएन।
अब के भन्न चाहनुहुन्छ सम्पूर्ण देशवासीलाई र विदेशमा रहनुहुने, इन्डियामा रहनुहुने नेपालीहरूलाई के भन्न चाहनुहुन्छ आफ्नो छोराको लागि?
हजुर, जम्मै खोजेर यहाँ ल्याइदिए हुन्थ्यो भनेर चाहना त्यही छ।
सबैसित
खोजेर अनि राम्रोसित मेरो छोरा ल्यायो, मलाई धेरै धेरै खुसी छु। म धेरै दुःखी भइरहेको छु मेरो छोरादेखि, साह्रै दुःखी भइरहेको छु म। खोज्दाखेरि पनि फेला परेको छैन, फोन पनि हुँदैन।
तपाईँको ठेगाना भनिदिनु त, यहाँ ठ्याक्कै ठेगाना भनिदिनु त।
ठेगाना यो नगरपालिका वडा नम्बर 7, मधुबन
नगरपालिका।
मधुबन नगरपालिका वडा नम्बर
नगरपालिका 7,
वडा नम्बर 7
7, गाउँ के टोल पर्छ यो?
शुक्रबस्ती।
शुक्र बस्ती है।
शुक्र बस्ती है।
हजुर।
अनि त्यसो भए अब अन्तिममा हजुरले एकचोटि देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू अथवा आफ्नो आफन्तहरू सबैलाई खोजी कार्य गर्नको लागि हजुरले हार गुहार गरिराख्नु भएको छ।
मेरो छोरा हराएको भएर म साह्रै नै दुःखी छु। अनि भेटाउनेहरूले भेटाउने अनुभागलाई धन्यवाद मान्ने छु। अनि म साह्रै दुःखी भइरहेको छु। मेरो छोरा भेटाउनेलाई भेटायो भने तुरुन्त खबर गराइदिनु होला, खबर गरिदिनु होला।
छोरा हराएको 3 महिना भयो। 1 महिनासम्म खानुलाई मैले खाइनँ। मेरो छोरा भेट्नेलाई ठुलो ठुलो धन्यवाद दिनेछु मैले।
हराउनु भयो, हामीलाई पनि कति माया गर्नुहुन्थ्यो, कति साथ दिनुहुन्थ्यो बिचरा, यताउति गर्ने राम्रोसँग।
तपाईँ त्यो हाम्रो हेमबहादुर श्रेष्ठको छिमेकी हो,
हजुर, हामी छिमेकी हो। हामी छिमेकीको नाताले पनि एउटा हामी माया ममताको नाताले पनि हामी रोइराखेका छौँ। अब जसरी भए पनि अब भेट्ने जतिले अब यसो सम्पर्क गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु।
सम्पर्क गरिदिनु न, हार्दिक अनुरोध गर्दै हुनुहुन्छ। हस्।
मेरो यो चार भाइ बहिनीमा एउटा भाइ हराएको 3 महिनामा लागिसक्यो, अहिलेसम्म भेट्न सकिएको छैन। जहाँ भए पनि यो नम्बरमा सम्पर्क गरिदिनु होला, नम्बरमा सहयोग गरिदिनु होला फोन गरेर। 9848054255, 9822530562मा सम्पर्क गरिदिनु हुन अनुरोध गर्छु।
हजुरको बाबा हराएको कति भयो?
3 महिना भयो।
3 महिना भयो। अनि कुन ठाउँ जान्छु भनेर ऊ निस्किनु भएको थियो?
गुजरात जान्छु भनेर।
गुजरात निस्क्यो।
हजुर, म जेठो।
हजुर कुन चाहिँ छोरा? जेठो हुनुहुन्छ। अनि अहिले खोजी कार्य हजुरको कतिको भइरहेको छ?
खोजी कार्य पुरा भइसक्यो, कहीँ खोज्दा नि केही फेला परेन।
अनि आम दर्शकहरूलाई अथवा आम महानुभावहरूलाई, देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई अथवा आफन्त व्यक्तिहरूलाई तपाईँले उहाँलाई भेटाइदिनको लागि के गुनासो हजुरले भन्नु पोख्न चाहनुहुन्छ?
म भन्न चाहन्छु कि जहाँ पनि हुनुहुन्छ देशवासीहरू, जसले नि देख्नुहुन्छ उहाँले तुरन्तभन्दा तुरन्त अघि दिनुभएको नम्बरमा सम्पर्क गरिदिनु होला।
त्यो इन्डिया जाने क्रममा ऊ भएको नम्बर एकछिन फोन नम्बर भनिदिनुहोस् त तपाईँको।
हजुर हजुर हजुर। 9801764274 मेरो नम्बर भइगयो। अघि उहाँ निनीले दिनुभएको नम्बरमा नै कन्ट्याक्ट गरिदिनु होला भेट्दा।
हेर्न सक्नुहुनेछ दर्शकबिन, उहाँ मात्र एउटा घर परिवार मात्रै नभएर तपाईँको छिमेकी नै पुरा तपाईँको एकदम शोकमग्न अवस्थामा बसेको छ। किन भन्दाखेरि उहाँ हराउनु भएको छ। हराएको हुनाले गर्दा सबैजना यहाँसम्म कि तपाईँको एउटा छिमेकी दिदीबहिनीहरू समेत उहाँको लागि आँसु एउटा बगाउनु भएको छ दर्शकबिन।